तपाईंलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, जसरी हामी हरेक बिहानी प्रभुको वचनबाट हामी अध्ययन गर्छौँ, आउनुहोस् आजको लागि हामी भजनसंग्रह 55 को 1 देखि 3 को भागलाई आज हामी हेर्नेछौँ। आउनुहोस् पहिला यसलाई पाठ गरौँ।
मेरो प्रार्थना सुनिदिनुहोस् हे परमेश्वर, र मेरो विनयबाट मुख नमोड्नुहोस्। मतिर ध्यान दिनुहोस् र मलाई जवाफ दिनुहोस्। मेरो मनका विचारले म दुखित छु, म व्याकुल छु। मेरा शत्रुको आवाजदेखि, दुष्टको आँखाको तराईदेखि, किनभने तिनीहरूले ममाथि कष्ट ल्याउँछन् र क्रोधमा तिनीहरू भर्त्सना गर्छन्।
आमेन। अब यो भजन सङ्ग्रहको 55 को 1 देखिको 3 मा दाउदले आफ्नो हृदयको गहिरो पीडा यहाँ व्याख्या गरिरहेका छन्। अब यो भजनको परिचय हेर्ने हो भने यो भजन दाउदले नै लेखेका थिए, जुन उनको जीवनको एउटा कठिन समयमा थियो कि जब उनको आफ्नै छोरा अब्शलोमले विद्रोह गरेका थिए र राजगद्दी हडप्ने प्रयास गरेका थिए र त्यसको लागि उनको दाउदको सबभन्दा नजिकको सल्लाहकार अहितोपेलले पनि अब्शलोमको पक्ष लिएर दाउदलाई धोका दिएका थिए। यो धोका विशेष गरी दुखद थियो, किनभने अहितोपेल दाउदको लागि एकदमै विश्वासिलो साथी र मार्गदर्शक थिए र दाउदले आफ्नो छोरा र निकटतम मित्रबाट आएको यो विश्वासघातले उनलाई अत्यन्तै व्याकुल बनायो। सहरमा हिंसा, द्वन्द्व र षड्यन्त्र फैलिएको थियो र दाउदले यरूशलेम छोडेर भाग्नु परेको थियो। यस समयमा उनी एक्लो, डराएका र पीडित थिए। तर यही पीडाको बीचमा उनले परमेश्वरसँग प्रार्थना गरे र यो भजनले हामीलाई प्रार्थनाको एउटा उत्कृष्ट नमुना देखाउँछ। प्रिय श्रोताहरू, तपाईँ र मेरो जीवनमा पनि धेरै पटक दाउदको जस्तै समस्याहरू हाम्रो जीवनमा पनि आउँछन्, तर त्यसबेला हाम्रो र दाउदको प्रतिक्रिया एकदम भिन्न हुन्छ। दाउदलाई हामी हेरौँ, उनी परमेश्वरसँग प्रार्थना गर्छन् र हामी यो भजनसंग्रह 55लाई राम्ररी अध्ययन गर्ने हो भने हामी देख्छौँ कति राम्रो प्रार्थना उनले गरेका छन्। यसै कारण हामी हरेक बिहानी जसरी यो भजन सङ्ग्रहलाई हेर्दैछौँ, आउनुहोस् आजको बिहानी पनि हामी देख्नेछौँ दाउदको प्रार्थना। अब हामीले पढेको भागमा यी पदहरूमा दाउदले प्रार्थनाको पहिलो चरण देखाएका छन्, इमान्दार र खुला हृदय भएर परमेश्वरसँग कुरा गर्ने। उनले भन्छन्, मेरो प्रार्थना सुनिदिनुहोस् हे परमेश्वर र मेरो विनयबाट मुख नमोड्नुहोस्। यो विनम्र तर दृढ अनुरोध हो। दाउदले परमेश्वरलाई हे परमेश्वर भनेर सम्बोधन गर्छन्, जसले उहाँको महानता र निकटता दुवैलाई देखाउँछ। हामी पनि प्रार्थनामा परमेश्वरलाई व्यक्तिगत रूपमा सम्बोधन गर्न सक्छौँ। उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँले हामीलाई सुन्नुहुन्छ भन्ने हामी विश्वास राखेर उहाँ कहाँ आउनुपर्छ। अनि दाउदले अगाडि भन्छन्, मुख नमोड्नुहोस् भनेका छन्, जसको अर्थ हो परमेश्वरले हामीलाई कहिल्यै बेवास्ता गर्नुहुन्न, तर हामीले उहाँलाई बेवास्ता नगर्नु कुरा यहाँ गरिएको छ। यो प्रार्थनाको आधार हो, परमेश्वरको उपस्थितिमा पूर्ण विश्वास। त्यसपछि दाउदले भन्छन्, मतिर ध्यान दिनुहोस् र मलाई जवाब दिनुहोस्। अब यो दोस्रो महत्त्वपूर्ण कुरा हो प्रार्थनाको, परमेश्वरबाट जवाबको अपेक्षा गर्नु। दाउदले प्रार्थना गरेर मात्र छोडेका होइनन्, उनी परमेश्वरसँग कुराकानीको अपेक्षा गर्थे। धेरै पटक हाम्रो विश्वासीहरू पनि परमेश्वर कहाँ प्रार्थना गर्न जाँदाखेरि परमेश्वरलाई एउटा देवताको रूपमा वा भन्ने हो भने जसरी तपाईँहरूले सुन्नुभएको होला जिनीको रूपमा मान्छेहरूले भन्ने गर्छन् कि आफ्नो प्रार्थना राखिदिन्छन्, परमेश्वरले जवाब दिए पनि नदिए पनि। ध्यान दिनु होला प्रिय श्रोताहरू, हाम्रो प्रार्थना पनि एकतर्फी हुनु हुँदैन। प्रार्थना भनेको यो बातचित हो। परमेश्वरले विभिन्न तरिकाले जवाब दिनुहुन्छ, सायद वचनबाट, तपाईँको जीवनमा घट्ने परिस्थितिबाट, तपाईँको जीवनमा आएको शान्तिबाट वा अरू विश्वासीहरूको मार्फत पनि। तर दाउद जस्तै हामीले पनि जवाब दिनुहोस् भनेर माग्न सक्छौँ, किनभने हाम्रो परमेश्वर सुन्ने र बोल्ने परमेश्वर हुनुहुन्छ। अब दाउदले आफ्नो पीडाको वर्णन गर्छन्, मेरो मनको विचारले म दुखित छु, म व्याकुल छु। अब यो प्रार्थनाको तेस्रो मोडल हो, आफ्नो भावना र पीडालाई लुकाउनु नहुने, परमेश्वरलाई सबै खोल्ने। दाउदले आफूलाई दुखित र व्याकुल भन्छन्, जसले गहिरो मानसिक र भावनात्मक त्यस तनावलाई देखाउँछ। उनले आफ्नो मनका विचारहरू लुकाएनन्। हामी प्राय प्रार्थनामा सबै ठिक छ भनेर लुकाउँछौँ, अनि जसरी सबै कुरा खोल्नु पर्ने हो त्यो पनि हामी खोल्दैनौँ।
तर दाउदले यहाँ सिकाएका छन्, जस्तै हामीले आफ्नो वास्तविक अवस्था पहिला भन्नुपर्छ। परमेश्वरले हाम्रो कमजोरीहरूलाई थाहा पाउनुहुन्छ र उहाँलाई खोल्दा हाम्रो बोझ हल्का हुन्छ। अनि अगाडि पीडाको कारण बताउँदै दाउदले भन्छन्, मेरा शत्रुको आवाजदेखि, दुष्टका आँखाको तराईदेखि, किनभने तिनीहरूले ममाथि कष्ट ल्याउँछन् र क्रोधमा तिनीहरू भर्त्सना गर्छन्। अब यो प्रार्थनाको चौथो पक्ष हो, समस्या र शत्रुको वास्तविकता परमेश्वरलाई बताउनु। दाउदले आफ्ना शत्रुहरूको धम्की, आँखाको डरलाग्दो हेराई र क्रोधपूर्ण त्यस भावनालाई लुकाएनन्। यो धोका विशेष गरी दुःखद थियो, किनभने यो एकदम नजिकको व्यक्तिबाट आएको थियो। प्रिय श्रोताहरू, हाम्रो जीवनमा पनि मानिसहरूबाट आउने पीडा जस्तै धोका, झुट, आलोचना वा अन्याय, ती कुरा हुन सक्छन्। प्रार्थनामा हामीले यी सबै परमेश्वरलाई सुम्पनुपर्छ, किनभने उहाँ न्याय गर्ने र बचाउने हुनुहुन्छ। दाउदले आफैले लड्ने प्रयास गरेनन्, बरु परमेश्वरलाई सुम्पे। आजको हाम्रो यो भजनसंग्रह 55 1-3 को भागमा हामीले प्रार्थनाको एउटा सुन्दर मोडल हाम्रो अगाडि राखिएको छ। पहिलो कुरा, इमान्दारीपूर्वक परमेश्वरलाई सम्बोधन गर्नु र उहाँको ध्यान माग्नु। दोस्रो कुरा, जवाबको अपेक्षा गर्नु। जसरी नयाँ नियममा छ नि, प्रार्थना गरिसकेपछि विश्वास गर कि परमेश्वरले दिइसक्नुभयो। तेस्रो कुरा, आफ्नो भावना र मनका विचार खोल्नु। चौथो, समस्या र पीडाको वास्तविकता बताउनु, लुकाउने होइन। दाउदको यो प्रार्थना कुनै शब्दहरू मात्र थिएन, यो उनको हृदयबाट आएको थियो। उनी पीडामा थिए, तर परमेश्वरप्रति उनको विश्वास अटल थियो। हामी पनि जीवनका कुनै पनि कठिनाइमा, परिवारबाट आएको धोका होस्, साथीहरूको विच्छेद होस्, काममा अन्याय होस्, समाजमा सताव होस् वा स्वास्थ्यमा नै समस्या किन नहोस्, यी पदहरू जस्तै प्रार्थना हामी गर्न सक्छौँ। परमेश्वरले दाउदलाई सुन्नुभयो र बचाउनुभयो। उहाँ हामीलाई पनि सुन्नुहुन्छ। जब हामी व्याकुल हुन्छौँ, उहाँसँग खुला भएर कुरा गरौँ। उहाँले बोझ हटाउनुहुन्छ र शान्ति दिनुहुन्छ। यो भजनले हामीलाई सिकाउँछ कि प्रार्थना भनेको परमेश्वरसँगको वास्तविक सम्बन्ध हो, जहाँ हामी सबै कुरा ल्याउन सक्छौँ। उहाँले हामीलाई कहिल्यै छोड्नुहुन्न। जसरी तपाईँले देख्नुहुन्छ नि, प्रभु येशूले पनि जो पूर्ण परमेश्वर र पूर्ण मानिस भएर पनि रात रातभरि प्रार्थना गर्नुहुन्थ्यो, त हामी जो मानिस छौँ, हामीलाई झन् कति बढी प्रार्थना गर्नुपर्छ। परमेश्वरको आत्माले तपाईँले यो कुरामा अझै गहिरो अध्ययन गर्न दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरेर आजको अध्ययनलाई अन्त्य गर्नेछौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। हजारौँ वर्ष पहिला लेखिएको दाउदद्वाराको यो भजन आज पनि प्रभु हाम्रो लागि कति जीवित छ। साँच्चै नै प्रभु तपाईँको वचन जीवित छ प्रभु, र हामीसँग आज पनि बात गर्नुभएकोमा धन्यवाद गर्दछौँ। जति पनि यो आवाज सुन्ने व्यक्तिहरू जो प्रार्थनासँग सङ्घर्ष गरिरहेका छन्, समय निकाल्न भ्याउँदैनन् प्रभु, समय निकाल्ने प्रयास पनि गर्दैनन्, ती प्रत्येक जीवनहरूलाई हे परमेश्वर तपाईँको हातमा हामी सुम्पन्छौँ। जब संसार आज बिग्रिरहेको छ, यति खराब छ, यस्तो समयमा तपाईँका जनहरू तपाईँमा प्रार्थनामा बनिरहन प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्। सबै आदर महिमा हे पिता हामी तपाईँलाई दिन्छौँ। प्रार्थनालाई हाम्रो जीवित उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।